दिदी ल म्युजिक भिडियो निकालौँ अब, ल ल साँच्चै निकालौँ।
निकाल्नु साँच्चीकै।
म यहाँ गेटसम्म
म अहिले आउँछु अनि, आउँछु अनि।
गेटबाट लग भने कसम भने म हेलमेट लगाएको छैन, ल्याउन एकपल्ट घुमाउँछु यहाँ।
अङ्कलले गाली गर्नुहुन्छ क्या?
ए घुमाउँछु भने ल यहाँ बस ल
हुँदैन, तपाईँ गाली गर्नुहुन्छ कि अङ्कलले?
लिएन। मैले अस्ति हाँगो लागिरहेको थिएँ, पानी परेर मैले छोडिदिएको हो कि
अङ्कलले गाली त्यहाँ हावा उ भएको छ क्या, त्यही बनाउनु जानु लाग्यो खासमा म।
केही हुँदैन। म एकपल्ट उ गर्छु कि घुमाउँछु कि
छोडिदिनु छोडिदिनु।
होइन भन गरिदिइहाल्छु नि।
आम्मा हो क्या अग्लो छ त यार बाइक त, मजा आउँछ जे होस्। कहाँ हो टिक्नु आउने कहाँ यार, मजा आउँदो रहेछ जे होस्। क्या खतरा आएको छ त, आम्मा मजा आइदिएर। ओहो बाटो त क्या खतरा क्या अब, ल कुदाउनै मजा आउने कि, कुदाउनै मजा आउने कि। अब यसरी खनन्न घुमाउन पनि मजा आउने यसमा त। धेरै तल चाहिँ नजाउँ, अब यहीँबाट फर्किनु पर्ने हुन्छ। यहाँबाट अब सानो बाटो आउँछ कि मलाई थाहा छ। ए ल अब यहाँबाट फर्किन्छु म। यतातिर कुनै बेला जाउँला। यता पनि खतरा एक्सर चलाउने अफरोड त त्यता छ क्या, छन् चाहिँ खासमा यताबाट तलतिर, अनि मजा आउँछ। भोलि पर्सि जानुपर्छ। मायाको बाटोमा। त्यहाँ झन्डा फर्पिङ सर्पिङ हो क्या यहाँबाट देखिने। यता चाहिँ त्यहाँ झन्डा हेर्नु, त्यहाँ फर्पिङमा ऊ फर्पिङ डाँडा सस्पेन्सन ब्रिज नै देखिँदो रहेछ। अब यहाँ गोप्रोमा देखिँदैन होला। मजा आयो, छिट्टै मजा आयो क्या आज। यसपालि दसैँमा टिका लाउनु हुन्छ कि हुँदैन आमा?
हुन्छ।
ए हुन्छ? ए यसपालि हाम्रो दसैँमा टिका लाउनु मिल्दो रहेछ। मैले चाहिँ मिल्दैन कि भने अस्ति जुठो परेको थियो नि त। अनि म चाहिँ आइसकेँ बाइक चलाएर, मजा आयो।
45 दिन 3 दिन पुऱ्याएपछि हामीले त 45 दिन त बारे।
बाइक चलाउनु चाहिँ मजा आयो कि जे होस्। अनि हाम्रो चाहिँ यसपालि दसैँ पनि मनाउनु मिल्दो रहेछ, मैले थाहा भइसक्यो। ल
कसले?
मेरो भ्लगको स्टार्ट तपाईँ गर्नु न आमा आज। ल हेलो गाइज, ल कृष्ण प्रणाम स्टाइलमा गर्नु ल।
प्रणाम कृष्ण परमात्माजी की जय, राष्ट्रमाजी की जय। म त केही भन्न जान्दिनँ।
गुड मर्निङ भनिदिनु न त।
Good morning.
ल हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ बिहान म घुमेर नै आइसकेँ, आज सिधै बाइकबाट स्टार्ट भयो मेरो भ्लग। होइन मजा आयो यस क्रस फायर क्रस फायर होइन एक्सआर चलाउन, क्रस फायर त अस्ति नै पो चलायो, मजा आयो। रोड खतरा छ क्या जे होस्, तर त्यस्तो रोडमा डेन्जर पनि हुन्छ कि। यस्तो बाइक लिएर त मनाङ उस्न जानुपर्छ अनि पो मजा हुन्छ त। मैले चलाएँ नि बाइक, क्या मजा आउँदो रहेछ नि।
कहाँ पुगिरहेस्?
सुनेखेलतिर पुगेर त्यहाँको रोडै खतरा छ क्या फेरि, क्या खतरा रोड क्या हो है, दामी बाटै दामी क्या हो।
जान्दैछ जान्दै
अनि आज यो दसैँ लागेपछि तब दसैँ तिज सकेपछि दसैँ सुरु हुन्छ नि त, त्यसपछि त्यो मौसम नै खतरा है। नटी नटी हो रह्यो न तुम। अहिले चाहिँ अब हामी खाना खानलाई तल घर जाँदैछौँ। यहाँ अब हेलमेट सेलमेट लिएर फाइनली हामी खाना खान आइसक्यौँ।
मिठो।
दिदी ल म्युजिक भिडियो निकालौँ अब, ल ल साँच्चै निकालौँ।
निकाल्नु साँच्चीकै।
तपाईँ गाउने होइन?
म गाउने, मै लेख्ने मै, कम्पोज पनि मै गर्छु, सङ्गीत पनि मै हाल्छु होइन।
ए भान्जा नगराउ न। सबै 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 निकाल्नु, मेरो खिच्ने काम मेरो, डाइरेक्सन मेरो, स्टोरी मेरो।
ओके।
ल स्टोरी म खत्रै गरिहाल्छु नि।
ए स्टोरी पनि तेरो?
तपाईँ गीत निकालेर मलाई गीत मात्र दिनु के, अनि हाल्ने काम नि मेरो युट्युबमा, अनि त्यसलाई बुस्ट गर्ने पैसा चाहिँ तपाईँहरूको हो कि न?
अँ।
अनि भिडियो खिच्ने फोन चाहिँ यही हो है। के चाहियो अरे तिमीलाई? के चाहियो?
सन्तुष्ट।
सन्तोष चाहियो? हेर्न हेर्न अहिले चाहिँ नभने के चाहियो अरे?
के चाहियो भने क्या, के किन जाने? अँ त्यहाँ हेरेर भन, दादालाई भन के चाहियो।
रिमोट कन्ट्रोल गाडी चाहियो भनेर अघिदेखि पिरा पिरा छ कि घरैदेखि तलदेखि। रिमोट कन्ट्रोल गाडी लिएर के गर्ने? त्यसमै जाने हो थानकोट, त्यसमै जाने हो।
यसको किनेर।
उहाँ दिदी उहाँ अब म्युजिक भिडियो बनाउने उहाँ बनाउने भनेर सोचिसक्नुभयो। अब जे होस्
ब्लाउजलाई।
ल हेलो गाइज भन्दै न।
हेलो हेलो गाइस, मेरो भाइ चाहिँ आज धेरै पिराइरह हेर।
त हिँडिबाट गाडी भनेर बसिरह्यो नाकुरान मान्छे चाहिँ।
बा बा ल ल ल जाने, ल जाउँ जाउँ जाउँ, आऊ आऊ जाने, आऊ आऊ, चप्पल चप्पल आऊ आऊ।
चप्पल लगा।
रिमोट गाडी हो।
कुन चाहिँ? अँ त्यो त किने किने हो, त्यो रिमोट गाडी नै होइन। रिमोट गाडी यो हो कि यो हो रिमोट गाडी?
त्यो पनि हो।
त्यो होइन, हेर हेर्नु न, हेर गाडी हेर।
हजुर के हजुर।
यहाँ हेर्न आऊ त उसले।
500 गाडी बनाएर
ऊ त्यो बर्गर पिज्जा आइसक्रिम देख्यौ? बर्गर पिज्जा ice cream त्यो के हो? त्यो के हो?
ठिक छ नि, हामीले तिमीलाई उल्लु सुल्लु बनाएको छैन नि फेरि। के अरे यो त अहिले बिग्रिन्छ मलाई स्योर थाहा यो भान्जाले, भान्जाको बानी मलाई थाहा थियो। ल भइहाल्यो ल।
तर बिगार्दैन छोरो, लङ लास्टिङ यही हो छोरोको, बच्चा बेलामा किनेको लास्ट गाडी यही हो अबदेखि। ओके हस्।
ओके त अस्तिदेखि भने होला नि।
आइसक्यो।
ल निकालिसक्यो उसले त, उसले त निकालिसक्यो।
पैसा एउटा गिफ्ट मैले लिइरहेको छु छोरीलाई, होइन छोरो?
अहिले कहाँ बाक्सामा हाल्छ यसले?
बाक्सा नहाल्ने, झोलामा हालिदिउँ त सानो।
एकछिन एकछिन यहाँ राख, पैसातिर छैन, पैसातिर छैन, पैसातिर छैन भने झोलामा हाल्ने अनि घर गएर खेल्ने।
पैसा राख्नु त।
यहाँ खेल्ने ठाउँ छैन, अर्को गाडीले किनिदिन्छ, अर्को गाडीले किनिदिन्छ कि उता भित्र गएर खेल्ने भने।
कतिले आउँछ कि त्यो
यो के थियो?
कस्तो चाहिने? यो मेकअप चाहिँदैन, यस्तै पेन्सिलै चाहिने।
त्यही भएर छोरी ज्ञानी छ।
छोरी भनेपछि छोरी हो नि।
सबै कुरो भएको क्या।
त्यो दिनु मलाई।
यो 30-35को होला।
भान्जा एकछिन, कस्तो वेट गर्न नसक्यो यार तिमीले त।
यस्तो पेन्सी छ नि त, त्यही भएर अलिकति उ हुन्छ क्या यसको।
होइन, यो
ल ल ल
त्यही हो,
इरेजर एउटा भइहाल्यो, यो एउटा भइहाल्यो, यो बक्स
भागिसक्यौ, भाँचिन्छ नि अहिले। हेर भान्जा, चल्नु हुँदैन।
पेन्सी भएको भएर चाहिँ अलिकति महँगो पर्यो हो।
एकैछिन एकैछिन वेट, धैर्य गर्न सिक, धैर्य है,
यो लागि हो नि त यो।
यता चाहिँ के यो छ
एकछिन वेट गर। अँ यो महँगो छ, यो सस्तो छ, कुन लिने?
यही लियो छोरी, यो अलिक मिलाएर यही दिनुहोस्।
सस्तै लिने होइन?
त्यो ज्ञानी भएको
अनि मेरो छोरी त असाध्यै ज्ञानी छ है, छोरो एउटा गाडी चाहियो गाडी चाहियो भनेको।
यो के हो? ब्याट्री।
यत्रोमा
दिदीले सबैलाई के लिने के लिने र मलाई चाहिँ केही सोध्नु भएको छैन के।
के लिनु ल भन, बोतल चाहिन्छ?
म लिनु भएन, मैले भनेपछि मात्र भन्नुभयो म लिन्न।
एउटा मुनबल
के चाहिन्छ अरे?
स्केटिङ किन्दैन नि त? स्केटिङ त्यो चारवटा पाङ्रो भए
के हो स्केटिङ
स्केटिङ छैन।
अर्को ठाउँ गएर किनौँ त्यसो भए।
स्केटिङ त ऊ भयो भने मात्र ल्याउने हो म, अर्डर भयो भने मात्रै।
5-6 हजार पर्छ।
कति पर्छ?
5-6 हजार।
98 49
5-6 हजार। ए स्केटिङ यो वाला
अँ
82 37।
बोर्डवाला के, स्केटिङ बोर्ड। अहिले अहिले भित्र गएर
चलाएर देखाउँछ।
खै म चलाइदिन्छु लौ न।
नै नै हो, यहीँ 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 ल खोल,
यहीँ हो। आमा ल
फुटाइदिन्छ भने अहिले फुटाइदिन्छ अहिले अहिले।
बाइक बिग्रिहाल्छ नि फेरि त। यस्तो गऱ्यो भने त्यस्तो हान्थ्यो क्या।
ओहो ल चलो ल, अन गर त्यहाँबाट तलबाट बिस्तारो राख्नुपर्छ कि, अनपट्टि लैजाऊ न।
कोटा
ब्याट्री हाल्नु पर्ने।
हो ल राख भुइँमा। ओहो ल कुदे कुदे कुदे। बच्चा बच्चा हेर यहाँ, बच्चाको बाउ हेर, बच्चा हेर यहाँ।
गाडीसम्म त ल।
फुटाइदिन्छ अहिले, अहिले फुटाइदिन्छ है।
नबुढा है छोरो, फेरि म चुडिन्छु।
छोरा छोरा
दिन्न यसलाई, दिन्न यसलाई, दिनु यो अहिले।
नठोकाउ है, नठोकाउ।
दिदीले अब स्केटिङ किनिदिन्छु भने मलाई। स्केटिङ किन्ने भने दिदीको पैसा सिद्धिन्छ भएको जति।
3-4 हजार परिहाल्छ।
ल अब तिमी यसमै घर जाने आज, थानकोट यसमै जाने है?
छवटा पेन्सिल हुन्छ।
हो
ब्याट्री सिधै चलाचले गरेर सिद्धिहाल्छ नि।
पेन्सिलको।
यति ढिला गर्ने नि तपाईँ आउन?
यो घोडा चलाउँछ त्यसले
ल चलाउँछ अरे, उडाउँछु।
होइन?
ल जानु जानु, तपाईँ जानु।
ढिला भयो।
अब आज चढ्नुहुन्छ? अब आज चढ्ने होइन दिदी? आज चढ्ने होइन? इ मैले अब गाडीमा जा भने मानेन, ऐन किन गाडीमा जानुपर्छ कि पर्दैन? ऐन किन गाडीमा जानुपर्छ पर्दैन?
कहाँ अड्क्यो मेरो ब्याग? काँक्रो खाने हो?
छोड्नु, कसरी चढ्ने हो बाइक? कटुमाथि जानेर चढ्नु परिरहेछ। म यो बाइक चलाएर दिदीलाई पुऱ्याउनु जानलाई सबजना हेर्न आएको छ। ल
यता न यो काँक्रो लिएर फिर्ता नआइज ल।
किन बिर्सिन्छ भनेर? ल बस्नु ल।
यसले मलाई
ओहो यहाँ त भिडै लाग्यो यार। भयो
हुन्छ होला, उहाँ पुग्दा नहोला नि फेरि हेर्ने।
यो देखेँ, यहाँ त सबै देखिन्छ नि दिदी, हेर्नु है त्यहाँबाट।
बिस्तारै त गाडीमै ठोकेला अरू भन्दा चाहिँ
ल मैले त फर्स्ट टाइम चलाउनु जस्तो भयो त यार बाइक त। नडराउनु है दिदी, नडराउनु है, हटे। अब मजा आउँछ दिदी, फर्स्ट टाइम चढायो दिदी बाइक, फर्स्ट टाइम मजा आउँछ भने चढ्न मजा आउँछ कि पछाडि बस्न?
मजा होइन त्यो रे के यस्तो यस्तो केक हुन्छ नि त, रोटी हुन्छ नि, त्यसबाट तल झर्नेमा सिरिङ्ग हुन्छ नि।
अँ त्यस्तो भइरहेछ। मलाई त मजा आउँछ चलाउन। अब दिदीहरूलाई म थानकोट पुऱ्याउनु जाँदैछु।
के रहेछ तँलाई त्यो उस्तै हो चाहिँ फिलिङ चाहिँ?
बाइक चलाउन छुट्टै मजा नि। ए यो बाइक चाहिँ चला जस्तो आनन्द,
कम्फर्ट पनि यो हो, यसमा कम्फर्ट कि डर लाग्यो जस्तो
कम्फर्टेबल आनन्द के, खुट्टा पनि राख्ने ठाउँ छ, दुख्दा पनि दुख्दैन, फ्रिली के, फ्रिली
कम्फर्ट फेरि नि।
फ्रिली। त्यो अरू बाइक त यता ठोकेला उता ठोकेला जस्तो लाग्छ नि त, यो बाइक त्यस्तो लाग्दैन के। ए
हावा चल्यो सिरिरी आफै जिरिरी
चप्पल चाहिँ हेर्नु है, चप्पल हेर्नु नि।
पुलबाट खिचिरा हुन्छ है ट्याक्क। आफ्नो
ओहो के के हालेर हिँड्यो यो फुल, क्या खतरा, केटी मान्छे चलाएको खतरा देख्ने रहेछ।
बाइकमा बच्चाको ठुलो बाइक
कन्टेन्टको लागि एउटा केरा निकालेर खाने हो क्या? हुन्छ दिदी? दिदी हुँदैन, त्यस्तो गर्नु हुँदैन। केरा बोकेर हिँडेको रहेछ। फेरि झन्डै 14 सेकेन्डले जानु पऱ्यो। यहाँ पुग्दा त 8 सेकेन्ड हुन्छ होला। 8 7 6 5 3 2 ट्याक्कै। ए भाइ कहाँ आएको?
बसको त डेन्जर छ त।
कुदाइदिनु त दिदीको घरतिर यसो।
आराम हिँडेँ यहाँ कुदाएको त्यस्तै नै हिँड्छ
त्यो त म पनि त्यस्तै गरी हिँडेँ।
घरमै आएर चाहिँ ठोकिनु पर्नु खोज्यो क्या हो के यहाँ उठ, ठुलो बाटो छ, ठुलो बाटो छ यहाँ।
दिदी कति कराएको हो दिदी, फर्स्ट टाइम बाइक चढायो हो?
लिएर आउँछ
यहाँ आउँछ मलाई थाहा छ, मलाई आउने आउने ठाउँ त थाहा छ त दिदी घरतिर।
अनि त्यहाँ तल नि छ त यहाँ। मलाई उडाएर आउँछ नि त, गुडाएर आउँछ नि त मलाई।
माथि लैजाउँ के बाइकै माथि लैजाउँ?
माथि हो।
ए घरै पुग्ने रहेछ त बाइक। अहिले त के हो ठुलो बाटो बनाएर चाहिँ आनन्द रहेछ नि, चिल रहेछ नि त दिदी। दिदीको पोका पन्त्रा पुऱ्याइदिनु पऱ्यो नि त। मायाको बाढी। ल गाइस यहाँबाट चाहिँ म निस्केँ, छैन कि अहिले त। ल गाइस यहाँबाट चाहिँ म अहिले निस्केँ। अब म चाहिँ कुन बाटो हुँदै जान्छु भन्दाखेरि चाहिँ म अब कुन बाटो भन्छ, चोबार निस्किने हो क्या यहाँबाट। अब चोबार निस्किँदै जाने हो। कस्तो नामै बिर्सेँ क्या अब मैले। बाटो चाहिँ सानो छ, जे होस् आनन्द हुन्छ क्या यतातिर। त्यहाँ जस्तो भिडभाड धुलो धालो केही हुँदैन, आनन्द। गाउँ गाउँ बिच बिचबाट जाने हो क्या यता गाउँ गाउँबाट। काठमाडौँ क्या खतरा देखाएको छ घाम लगाएर है, काठमाडौँ क्या बवाल देखाएको छ, त्यति मात्र घाम लगाएर छ क्या, खतरा देखिरहेको छ। म कुन बाटो हुँदै जाने मैले अझै याद आएन यार। जाने बाटो चाहिँ याद छ मलाई, ठाउँ चाहिँ मलाई त्रिपुरेश्वर होइन, हेत्तेरी चोबारभन्दा यताको त्यो उसलाई के भन्छ, किर्तिपुर हुँदै जाने हो क्या म अहिले अब किर्तिपुर हुँदै जाने हो आनन्दले। यता यस्तो आनन्दको बाटो, बाटो त ठिकै छ होइन। आहा अब यहाँ एउटा मन्दिर छ, माता तीर्थ मन्दिर भन्ने, यहीँ हुँदै जाने हो। यो त त्यो चान्चुन ठाउँबाट गुडाउने नै होइन नि, यस्तो यस्तोबाट पो गुडाउने हो त यो। यो भिडियो मामाले हेरेर के भन्ने हो, केही नभन्नु है मामा, मैले बिस्तारो केयर गरेरै चलाएको छु बाइक।
देखिहाल्नु भएको छ भ्लगमा। मलाई ग्राउन्डदेखि फुटबल खेल्न जानु मन लाग्छ, जाउँ क्या हो? मामासँग यो बाइक मागेर टक्क मनाङ मुस्ताङ राइड हान्नु हो क्या हो? ल गाइस, यो भिडियोमा कमेन्ट मामा बाइक दिनु, मामा बाइक दिनु भनेर कमेन्ट हान्नु पऱ्यो। ल मामालाई अलिकति प्रेसर लाउनु पऱ्यो, यो बाइक लिएर मनाङ मुस्ताङ जान दिनु भन्दालाई भनेर। अनि म यो बाइक लिएर पुरै मनाङ मुस्ताङ टुर हान्छु। अनि त्यसपछि अनि मेरो दिन आउँछ, अनि मेरो भ्लगहरू भाइरल हुन थाल्छन्। ओहो, एउटा आइफोन चाहिँ अङ्कलको लिएर जानु पर्ला, आइफोन चाहिँ। अनि ऊ पनि चाहियो नि त, गोप्रोले मात्र पुग्दैन नि त। ल ल अङ्कललाई पनि अलिकति प्रेसर हान्नु त ल। यार यस्तो यस्तो भिडियो हालेपछि त मामाले कहाँ जान दिनु त मनाङ मुस्ताङ, मलाई मार्नुहुन्छ होला। तर मजा आउने छ, भने ठाउँमा ब्रेक लगाइहाल्छ, भने ठाउँमा कुदिहाल्छ। म चाहिँ माता तीर्थ मन्दिर आइपुगेँ कि। ऐनाको चाहिँ एडिट गरेँ है मामा, त्यो फास्ट बनाएको हो कि त्यसलाई। ए म यसरी कुदाउनु चाहिँ यसरी कुदाएर हुन्छु यस्तो बाटोतिर। ऐना चाहिँ एडिट गरेर फास्ट गरेँ हो मैले। ल फेरि एडिट गर्दैछु है म। देख्नुभयो मेरो एडिट कस्तो रहेछ, कस्तो फास्ट मोड, त्यो फास्ट मोसनमा राखेको कि मैले। त्यही भएर चाहिँ मलाई मनाङ मुस्ताङ जान दिनु होला कृपया। कतिको हाल्ने होला र? छैन? ए हेत्तेरी, ए मैले तलै हेर्न भ्याएन नि त, यसले छेकिरहेको रहेछ कि। उहाँदेखि अब कहाँ हाल्नु जाने, अर्को कहाँ नजिक यहाँ? कति बेर लाग्छ यता जाँदा? फर्पिङपट्टि हो? ए ल, फर्पिङ जाने बाटोमा होइन त? ल आयो आयो आयो, पेट्रोल पम्प आयो। पेट्रोल होस् है भगवान्। यहाँ चाहिँ यहाँसम्म आएको छु। 800 900 हालिदिनु न त। फाइनली म यहाँ पसल आइसकेँ। तपाईँलाई एउटा कुरा थाहा छ, म भाइरल भइसकेँ नि। टिकटक खोल्नु त म होइन, मैले बिहान एउटा त्यसै मैले सोचेर बनाएको होइन कि, एउटा भिडियो थियो त्यसै हालिदिएको, टिकटक खोलेको थिएँ नि त, अनि त्यो भाइरल भइसक्यो म। ल जानु त्यहाँ मेरो सर्च गर्नु न सन्तोष केसी, सन्तोष केसी ब्लग। त्यसलाई चाहिँ खिच्दाखेरि त्यही गोप्रोको चार्ज सकिएछ कि, यहाँ चार्जमा अब राख्नुपर्छ। अब यहाँ म अङ्कलको फोनबाट आएको छु, कति आयो त्यहाँ के भनिरहेको थिएँ थाहा थिएन। मेरो टिकटक चाहिँ अलिकति भाइरल भयो भनेर मात्र लाग्थेँ मैले, धेरै पछि मैले भिडियो हालेको थिएँ। ल अब आजको भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। हजुर कसैलाई राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु। Thank you watching, bye. के भयो थाहा छ गाइस, हामी यहाँबाट होइन यो बाटो छ नि, यो बाटो आएको, यहाँ त यत्रो पहिरो गएको रहेछ कि।